हामी अहिले दिलकुमारी विकको मृत्युको दुःखद खबरमा सबैजना सामेल भएका छौँ। यो दुःखद घटनालाई र उहाँलाई, उहाँको शरीरलाई विदाई गर्नका लागि, उहाँको शरीरलाई यो तयार पारेको खाडलमा फ्युनरल अथवा व्यवस्थित ढङ्गले राख्नका लागि हामी सबैजना आफन्त, नातेदार, मित्र हुनसक्छ, छरछिमेकी हुनसक्छ, आफ्ना आफ्नै परिवारका नातेदारहरू सबैजना भेला भइसकेका छौँ र उहाँलाई यहाँसम्म सबैजना मिलेर ल्याइसकेका छौँ, व्यवस्थित प्रकारले राख्नेछौँ। बाइबलले भनेअनुसार शरीर चाहिँ ढलेर जान्छ, एक दिन फेरि प्रभु येशूको दोस्रो आगमन हुन्छ। 2000 वर्ष अगाडि इजरायल देशमा येशू ख्रीष्ट आउनुभएको थियो शरीरमा, हामी जस्तै 33 वर्षमा बितेर जानुभयो। अनि उहाँले भन्नुभएको छ, म फेरि पनि शरीरको संसारको अन्त्यमा आउँछु, त्यतिखेर तिम्रो शरीरलाई समेत उठाउँछु भन्नुभएको छ। तर अहिले उहाँको शरीरमा आत्मा त छैन, आत्मा त प्रभु येशूसँग उहाँले विश्वास गर्नुभएको कारणले गर्दाखेरि प्रभु येशूसँग गइसकेको छ। जस कारणले गर्दाखेरि हामी प्रभुको हातमा सुम्पिन्छौँ, यो शरीरलाई पनि व्यवस्थित गरेर राख्ने कार्य अघि बढाउन लागिरहेको छौँ। दिलकुमारी विक करिबन 60 वर्षसम्म यस पृथ्वीमा रहनुभयो आफ्ना सबै परिवार, समाज, आफन्तहरूसँग। त्यस पछाडि आज 2078 साल असार महिनाको 6 गते अथवा आजको दिन बिहान 3 बजे उहाँको निधन भएको छ। शरीरमा उहाँ ढल्नु भएको छ। उहाँ चाहिँ, उहाँको बुबाको नाम गुन्टे भुजेल भनेर चिनिन्छ, अनि एक्ज्याक्टली नाम के हो भन्ने कुरा हामी चाहिँ जानकारी त आएन, अनि उहाँको आमाको नाम पनि खुल्न सकेन। तै उहाँलाई हामी सबैले चिन्छौँ, जस कारणले गर्दाखेरि हामी यहाँ भेला भएको छौँ। उहाँ एक छोरा र चार छोरीको धनी हुनुहुन्थ्यो र 10 अथवा 10देखि 12 जना नाति नातिनाको धनी पनि हुनुहुन्थ्यो। र उहाँले दिनुभएको योगदानहरू आफ्नो परिवार र समाजमा धेरै नै छन्, जसको वर्णन अहिले गरिनुपर्छ जस्तो लाग्दैन, किनभने कोरोनाको सङ्क्रमणमा हामी सबै त्रासित छौँ, हामी सबै दूरी कायम गरेर बसिरहेका छौँ र बस्नुभएको छ भने सबैजना दूरी कायम गरेर बस्न आग्रह गर्न चाहन्छु।
विश्वास गरौँ न स्वर्गीय पितालाई, एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। जसले उनमाथि विश्वास गर्नेछ, नाश हुने छैन नै, पाउनेछन् तिनैले अनन्त जीवन, पाउनेछन् तिनैले अनन्त जीवन।
अर्को मात्रै हुन्छ, मानिस एकैचोटि मात्रै पृथ्वीमा आउँछ। जस कारणले गर्दाखेरि यो मौकामा भनिसके हामी राम्रै काम गरेर सबैसँग मेलमिलापमा र सबैसँग बडो राम्रो सम्बन्ध बनाएर मृत्यु अथवा मृत्युसम्म जान चाहन्छौँ। त्यो क्रममा हामी तपाईँ पनि छौँ, अनि यो क्रममा हामी पनि पुग्छौँ। यो अवस्था हामीले पनि भोग्नुपर्छ। यसरी हामी पनि कुनै बेला यसरी ढलेको बेला सबै आफ्ना आफ्ना आफन्तजनहरू आएर हामीलाई हेर्ने र व्यवस्थित गरेर राख्ने काम हुने नै छ। त्यही अनुसार हामी पनि गरिरहेका छौँ। तर भजनले यसरी भन्छ, मृत्युपछि जीवन अर्को छ, तर यहाँ छैन, तर अर्को जीवन चाहिँ अर्को संसारमा छ। त्यो संसारमा एकदमै सुख शान्ति र समृद्धि पाउनको लागि चाहिँ येशूलाई विश्वास गर्नुपर्छ है भनेर बाइबलले हामीलाई सिकाएको छ। त्यो अनुसार हामीले फलो गरेका छौँ र उहाँले पनि फलो गर्नुभयो। जस कारणले गर्दा हामी के विश्वास गर्छौँ भने उहाँले विश्वास येशू ख्रीष्टलाई गर्नुभएको कारणले गर्दाखेरि उहाँ यहाँ मरेको देखे पनि उहाँ चाहिँ वास्तवमा मर्नुभएको छैन, शरीर चाहिँ सुतेको छ, आत्मा चाहिँ बाँचिसकेको छ भनिकन हामी विश्वास गर्दछौँ। अब हामी लामो शोकमा पनि बस्नको खासै औचित्य छैन, किन भन्दाखेरि अब उहाँ चाहिँ मरेर बिजोक हुनुभयो, आपत्ति हुनुभएको भए हामी चाहिँ आपत्ति मान्थ्यौँ होला, तर उहाँ चाहिँ बाँच्नु भएको छ, उहाँको आत्मा चाहिँ मरेको छैन भनेर हामी विश्वास गर्दछौँ। अब हामी वचनतर्फ लाग्नेछौँ। परमेश्वरको वचनबाट हामी थोरै हेर्नेछौँ। आदरणीय रेभरेन्ड पास्टर जेबी चामलिङ राईज्यू तयार हुनुहुन्छ त्यसको लागि, र हामी छोटो प्रार्थना गर्नेछौँ। त्यसको लागि म हाम्रो पास्टर लाजरस मगरज्यूलाई अनुरोध गर्न चाहन्छु, हामी प्रार्थना गरेर थोरैभन्दा थोरै वचनले के भन्छ प्रमाणीकरण गरौँ, अनि त्यसपछि अघि बढ्नेछौँ।
स्वर्गीय पिता, हामी तपाईँको चरणमा छौँ, धन्यवाद दिन्छौँ र विशेष गरिकन तपाईँ प्रभुको साँच्चै नै महान योजना अनुरूप नै प्रभु जस्तो यहाँ जुन छोरी जन्म दिनुभयो र फेरि आफ्नो तपाईँको इच्छा योजना अनुसार फेरि तपाईँले फर्काएर लानुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँको वचनले आज यी सबै कुरा पुष्टि गर्नलाई, क्लियर गर्नलाई परमेश्वर साँच्चै तपाईँको वचन तपाईँ प्रभुमा हामीलाई दिनुभएको छ र सो वचन प्रस्तुत गर्नलाई परमेश्वर साँच्चै नै आफ्नो छोरा दासलाई तपाईँको हातमा समर्पण गर्छौँ। तपाईँले उहाँलाई सहायता गर्नुभएको होस् र वचनले सम्पूर्ण कुरालाई साँच्चै क्लियर गर्नुहुनेछ र हामी यो कुरा बुझ्न सकौँ र बुझाउन सकौँ। धन्यवाद। प्रार्थना आशिष चाहन्छौँ येशू तपाईँको नाउँमा। आमेन।
हुन्छ, यो समयमा हाम्रो आदरणीय रेभरेन्ड पास्टर डेभिड चामलिङ राईज्यूलाई दिन चाहन्छु।
दिलकुमारी जननीको शवलाई समाधिस्थ गर्नको निमित्त हामी बाइबलका एउटै मात्रै वचन कोट गरेर प्रमाणित गरेर समाधिस्थलमा समाधिस्थ गर्नेछौँ। यसको लागि हाम्रो सञ्चालकज्यूले शवकोसँग सम्बन्धितको अघि नै व्यक्तिगत विवरण सबै दिइसक्नु भएको छ र उहाँ पनि अघि हाम्रा सञ्चालक र वचन वक्ताले यसको बारेमा सबै भन्नुभएको छ। सान्त्वनाको वचन र यो जीवन कुन अर्थमा छ भन्ने सवालमा प्रभु येशू पाइसकेपछि बाइबलले भन्ने अनुसार मान्छे अनन्तको महिमित शरीरमा रूपान्तर भएर जान्छ। त्यसले गर्दाखेरि यो रूपान्तरित शरीरका नातागोता सम्बन्धित हामीले उहाँले मिलाएर अहिले पनि भन्नुभएको छ, शोक त्यति धेरै गर्नु हुँदैन। शोक त लाग्छ नै, अनि वियोगको बेला हामीलाई पीडा त हुन्छ नै, तर पीडालाई मलमपट्टि गर्ने ठाउँ छ, ताकि उहाँले प्रभु येशूलाई ग्रहण गर्नुभएको कारणले उहाँ मर्नु भएको छैन, उहाँ चाहिँ शरीर जानुभएको छ र उहाँको शरीर मात्र यहाँ छाडिएको छ। अब यो शरीरलाई पनि आदरका साथ हामीले समाधिस्थलमा समाधिस्थ गर्नुपर्छ र जसको लागि हामीले बाइबलको पदखण्डले प्रमाणित गर्नुपर्छ भन्नुभए अनुसार अब हामी प्रमाणित गर्नेछौँ। त्योभन्दा अगाडि थोरै म भन्छु, मान्छेको शरीरमा बाइबलले भनेको शरीरभित्र तीनवटा थोक हुन्छ भन्छ। एउटा शरीर, शरीरमा पाँचवटा सेन्सिटिभ अर्गानहरू हुन्छ अथवा पाँच इन्द्रिय हुन्छ। शरीरमा तीनवटा थोक छन्, एउटा शरीर, एउटा प्राण, एउटा आत्मा। अनि शरीरमा पाँचवटा थोक हुन्छ, छाला, आँखा, नाक, जिब्रो, कान, यी सबै नाशवान छ। यी नाशवानले चाहिँ अविनाशी आत्मा हुनुहुन्छ, जसलाई जीवन जिउन शरीरमा पृथ्वीमा हुन्जेल साथ दिन्छ भनेर भन्छ। र उहाँको शरीरलाई 60 वर्षसम्म साथ दिएर आएकै हो र 60 वर्ष पछाडि शरीरका पाँच इन्द्रियहरूले साथ दिन छोड्यो, ताकि उहाँले पनि छोडेर जानुभयो। त्यस पछाडि प्राणको कुरा छ। प्राणमा मन, अनि त्यहाँदेखि अर्को भावना, अनि अर्को इच्छा हुन्छ। यी तीनवटा पनि शरीरमा रहँदाखेरि जीवन जिउनको लागि यसले पनि सपोर्ट गर्छ भनेर भन्छ। अर्को आत्मा, र आत्मामा पनि तीनवटा थोकहरू छन्, ज्ञान, बुद्धि, चेतना। यसैलाई बाइबलले फेरि एकैचोटि भन्छ विवेक भनेर। अनि यसले पनि त्यो आत्मामा भएका दुईटा अथवा एउटा भागका तीनवटा, यी सबैले पनि त्यही एउटा आत्मालाई सपोर्ट गर्छ भनेर भन्छ। त्यसो गर्दाखेरि हाम्रो शरीरमा 11वटा अङ्गहरू छन्, 11वटा भागहरू छन्। ती 11वटामा 10वटा चाहिँ त्यो एकजना आत्माले छोडिदिएपछि सबै समाधिस्थलमा समाधिस्थ गर्नुपर्छ। त्यो चाहिँ त्यो व्यक्तिको सम्मान हो। अनि बाँकी रहेको 11औँ स्थानमा रहेको जुन आत्मा हो, त्यो आत्मा चाहिँ परमेश्वरको हातमा जान्छ प्रभु येशूलाई ग्रहण गरेको खण्डमा भनेर बाइबलले हामीलाई भनेअनुसार हामी त्यसलाई विश्वास गर्दछौँ। र जसलाई प्रभु येशू विश्वास गर्ने जो हुनुहुन्छ उहाँले चाहिँ अनन्त जीवन पाउनुपर्छ। त्यसको लागि चाहिँ एक दोस्रामा सान्त्वनाको वचनले ढाडस एक दोस्रामा देऊ भनेर भनेअनुसार तिमोथी पुस्तकको 4 अध्यायको 18 पदले भन्दछ, त्यही नै हामी भन्दछौँ। अनि उहाँले चाहिँ प्रभु येशूलाई विश्वास गर्नु नै भएको हुनाले उहाँको आत्मा सुरक्षित छ भनेर बाइबलले प्रमाणित गरे भए अनुसार उपस्थित सम्पूर्ण मलामी जनज्यूहरूलाई दिलकुमारीको आत्मा सुरक्षित भएको हामी यहाँहरूको बिचमा सान्त्वनाको वचन घोषणा गर्दछौँ। र त्यो आत्मा रूपान्तरित भएर परमेश्वरको स्वर्गीय स्थानतिर गइसकेको हो भन्ने एकातिर प्रमाणित भइसकेपछि अर्कातिर चाहिँ बाइबलले के भन्छ भने रहेको शरीर पनि आत्मा अथवा व्यक्ति अथवा दिलकुमारी जस्तै सम्माननीय छ र जसलाई चाहिँ सम्मान साथ हामीले समाधिस्थलमा समाधिस्थ गर्नुपर्छ भनेर भन्दछ। एउटै पद पढ्छु, अब सकिहाल्छु। उत्पत्ति 3 को 19 पदमा यसो भन्छ, अघि भनिएका, अघि घरमा बोलिएका वचन, सञ्चालकज्यूले भन्नुभएका, कोट गर्नुभएका सबै थोक, अहिलेका हाम्रा सञ्चालकज्यूले भन्नुभएका सबै र अहिले मैले पनि घोषणा गरेका कुराहरू सबै मिलाएर सबै भइसकेपछि शरीर बाँकी रहन्छ, आत्मा गइहाल्छ परमेश्वरमा। र शरीरलाई चाहिँ उत्पत्ति 3 को 19 पदले यसरी भन्दछ, माटोको के भन्छ भने माटोको शरीर माटोमा नफर्कुन्जेल चाहिँ काम गरिरहेको हुन्छ, त्योभन्दा अगाडि आदरणीय हुन्छ। तर आत्माले त्यो शरीरलाई छोडिसकेपछि चाहिँ माटोमा फर्किन्छ र माटोमा फर्किने शरीरलाई चाहिँ यसरी भनेको छ, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्। यसरी गरी आउनुभयो, घर परिवारलाई सहयोग गर्नुभयो, छरछिमेकलाई सहयोग गर्नुभयो पसिनाका साथ। किनकि माटैबाट तँ निकालिएको थिइस्, तँ माटै होस् र तँ माटैमा फर्किजानेछस् भनेर बाइबलले प्रमाणित गरे अनुसार बाइबलले अनन्त जीवनमा आत्मा महिमित शरीर गएको र परमेश्वरको हातमा रहेको र बाँकी शरीर चाहिँ यहाँनिर रहेको हुनाले त्यो शरीरलाई पनि बाइबलको वचनले आदरका साथ समाधिस्थलमा समाधिस्थ गर्नुपर्छ भनेर भन्दछ। त्यसले गर्दाखेरि हामी अब यो के अरे शवलाई, अब दिलकुमारी चाहिँ गइसक्नुभयो, दिलकुमारीको शरीर शव छ, जसलाई चाहिँ प्रार्थनाका साथ समाधिस्थलमा समाधिस्थ गर्नको लागि प्रार्थना गर्नेछौँ। त्यसको बिचमा के के गर्नुपर्ने सबै हाम्रो सञ्चालकज्यूले फुल, पुष्पगुच्छा, आदर गर्नुपर्ने, के के गर्नुपर्ने, भेटघाट गर्नुपर्ने, देखाउनुपर्ने सबै गराउनुहुनेछ। प्रार्थना गरौँ र फेरि सञ्चालकज्यूमा हात राखेर समाधिस्थलको प्रोसेसलाई अगाडि बढाउँ। आउनुहोस्। प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँ परमेश्वरले तपाईँको छोरी दिलकुमारीको विश्वास अनुसार तपाईँले अनन्तको स्वर्गमा स्थानान्तरण गरिलानु भएको हो भन्ने हामी विश्वास गर्दछौँ। र बाँकी शरीर पनि दिलकुमारी जत्तिकै आदरणीय भएको हुनाले आदरका साथ समाधिस्थलमा समाधिस्थ गर्नको लागि पनि तपाईँको वचन अनुसार हामीले घोषणा गरिसकेका छौँ। अनुमति होस्, यसले तपाईँको महिमा होस्। येशूको नाममा आमेन। हुन्छ, बाँकी समय फेरि हाम्रो सञ्चालकज्यूलाई हस्तान्तर गर्दै यो समाधिस्थलमा समाधिस्थ गर्नुपर्ने शवको वचन प्रचारबाट, घोषणाबाट म बिदा हुन्छु। यहाँ सबैलाई जय मसीह, नमस्कार। हुन्छ, यो समय उहाँलाई हस्तान्तर छ।
धन्यवाद हाम्रो आदरणीय पास्टरज्यूलाई। उहाँले आत्मा कता जान्छ, शरीर के हो, प्राण के हो, भावना के हो, चेतना के हो, विवेक ज्ञान के हो, बुद्धि के हो, सबै कुरा स्पष्ट पार्नुभयो र शरीरको विषयमा पनि उहाँले स्पष्ट पारिसक्नु भएको छ। अब हाम्रा वडा अध्यक्षज्यू हुनुहुन्छ, बुद्धिलाल निरौलाज्यू हुनुहुन्छ। उहाँले वडा 6 नम्बर वडाका अध्यक्ष हुनुहुन्छ दाजु। उहाँलाई पनि म केही सान्त्वनाको मन्तव्य राख्नुको लागि आग्रह गर्न चाहन्छु। उहाँले परिवारलाई सान्त्वना मिल्ने गरेको एउटा शब्द।
दिलकुमारी विकको अन्त्येष्टि कार्यक्रममा भेला हुनुभएका मलामीजनहरू, आफन्तजनहरू, कुल कुटुम्ब सम्पूर्णमा म आज उहाँको मृत आत्माको चिर शान्तिको लागि म भित्री हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँले यस धरतीमा जन्मिनुभयो। जन्मिसकेपछि हरेक क्रियाकलापमा सक्रिय हुनुभयो। सक्रिय हुँदै जाने क्रममा आज उहाँले यस पृथ्वीबाट, यस धरतीबाट आफ्नो देह छोडेर चाहिँ आज हामी मलामीको रूपमा आज हामी आएका छौँ। उहाँले गरेका असल कामहरू, असल कृतिहरूलाई हामीले सम्झाउनु पर्नेछ। उहाँले गरेका असल राम्रा कामहरूलाई हामीले स्मरण गर्नुपर्नेछ र त्यसको बाटो हामीले पहिरनु पर्नेछ। उहाँले यस धरतीमा रहन्जेल जे जस्तो गरे तापनि आज हामी सबै मलामी आएका छौँ। उहाँको मृत आत्माको चिर शान्तिको लागि हामी सबैले उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुपर्ने हुन्छ। त्यसै कारणले आज हामी यहाँ भेला भएका छौँ। यो धेरै कुरा भन्नुभन्दा पनि उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्दै हामी उहाँलाई अन्त्येष्टि गर्न हामी भेला भएका छौँ। र अन्त्येष्टि कार्यक्रम हामी गरौँ भन्दै म यहीँ अन्त्य गर्छु। हस् त, नमस्कार।
धन्यवाद आदरणीय वडा अध्यक्षज्यूलाई। अनि यहाँहरू कोही आफन्तहरूले एकचोटि हेर्न चाहनुहुन्छ भने भन्नु, हेरिरहनु भएको छ, तर कोही त्यस्तो हुनुहुन्छ भने तपाईँले हेर्नुहोला। अब हामी खाडलतर्फ यस शवलाई लगेर राख्नेछौँ। त्यस्तो केही छ भने यहाँहरूले ज्वेलर्सहरू, गरगहनाहरू लाउनु भएको छ अथवा पैसाहरू कसैले राखिदिनु भएको छ भने यहाँहरूले त्यसलाई झिकेर उहाँको कुनै पनि कामको लागि प्रयोग गर्न सक्नुहुन्छ। किनभने यो शरीरमा अथवा खाल्डोमा त्यसको काम छैन, तर संसारमा पृथ्वीमा हामी बाँच्नेहरूको लागि यो काम आउने भएकोले गर्दाखेरि यहाँले त्यो झिकेर तपाईँले चलाउन सक्नुहुन्छ है त। पैसाहरू झिक्न सक्नुहुन्छ। अनि त्यो उहाँलाई काम नलाग्ने भएकोले गर्दाखेरि, उहाँलाई काम लाग्ने भएको त छोड्दा पनि हुन्थ्यो, उहाँलाई काम लाग्दैन, तर हामीलाई चाहिँ काम लाग्ने हुँदाखेरि तपाईँले निकालेर प्रयोग गर्न सक्नुहुन्छ। र गरगहनाहरू पनि छ भने तपाईँले निकाल्न सक्नुहुन्छ, किनभने उहाँ चाहिँ अब शरीरमा मिल्नुहुन्छ। ए, हुन्छ, ननिकाल्दा पनि हुन्छ, निकाल्ने।
मैले यहाँनिर नदेखेर अरबीमा काम गर्छ, घरमा गाह्रो हुन्छ भरे भन्छ।
उहाँको कपडाहरू केही तपाईँहरू हाल्न चाहनुहुन्छ भने हाल्न सक्नुहुन्छ। दबाई औषधिहरू।
यो प्लाई, प्लाई।
हुन्छ, यहाँहरूले पुष्पगुच्छ अर्पण गर्न सक्नुहुन्छ, फुल दिन सक्नुहुन्छ। यहाँ मलामीजनहरूले पनि फुल दिनु। यसको कभर ल्याइदिनु न कसैले।
फुल दिने का।
त्यसो भए नाच्नु के हो? छोडिदिनु त्यसो भए। निकालेर प्रयोग गर्दा हुन्छ हुन चाहिँ, होइन?
हुन्छ, हुन्छ।
उहाँले लगेर
प्रयोग गर्दाखेरि साह्रै हुन्छ। यो शरीरलाई
यो अन्तिम अन्त्येष्टिमा हामी यहाँ जति पनि सहभागी छौँ, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। अहिलेको यो परिस्थितिलाई पनि केही परवाह नगरिकन यहाँहरू, उहाँका आफन्तजनहरू, उहाँका छरछिमेक, उहाँका नातागोताहरू जो जति उहाँको निम्ति एउटा मलामीको रूपमा यहाँनिर उपस्थित भइदिनु भएको छ, यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र मण्डलीको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र साथै हाम्रा यस मिक्लाजुङ इसाई समाजका सम्पूर्ण मण्डली धर्मगुरुहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरू हरेक परिस्थितिहरूलाई थाती राखेर पनि यो अवस्था र यो परिस्थितिमा यहाँहरूको उपस्थिति सरसहयोग दिनुभएको लागि म धन्यवाद दिन्छु। र साथै यहाँनिर आज हाम्रा दिलकुमारी बहिनीको निम्ति जसले यहाँ स्पोन्सर गर्नुभएको छ, सहयोग गर्नुभएको छ, विभिन्न कपडाहरूदेखि लिएर यो बक्साहरूको कामहरू, विभिन्न काम गर्नको लागि यो बक्साहरू, हरेक कुराहरूमा जसले सहयोग, जे सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र मेरो मण्डलीको तर्फबाट म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यहाँ जति पनि उपस्थित हुनुभएको छ, उहाँको निम्ति एउटा सरसहयोग गर्नको निम्ति हरेक कुराहरूमा सहारा गर्दै, हरेक कुरामा सहयोग गर्दै यहाँहरू यहाँसम्म पानी झरी अनि विभिन्न किसिमको कठिनाइहरूलाई पार गर्दै यहाँहरू यस ठाउँमा आएर सहयोग गरिदिनु भयो। यसको लागि यो मण्डली तर्फबाट म धन्यवाद दिन चाहन्छु। र यहाँहरूको गरिमामय उपस्थितिलाई म धन्यवाद दिन चाहन्छु। र अर्को कुरा सूचनाको रूपमा म के भन्न चाहन्छु भने उहाँ चाहिँ दिलकुमारी बहिनी चाहिँ उहाँ चाहिँ एउटा हाम्रो मण्डलीमा धेरै समय अगाडिदेखि प्रभुलाई ग्रहण गरेर उहाँ चाहिँ राम्रो सेवकाईमा प्रभुको निम्ति उहाँ एकदम राम्रो विश्वासी भएर उहाँ आउनुभएको यो अवस्थासम्म उहाँ रहनुभएको हुँदाखेरि हामी सम्पूर्ण मण्डलीको तर्फबाट हामी यहाँ उपस्थिति हुनुभएकाहरूलाई म धन्यवाद दिन चाहन्छु। स्वर्गीय बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। स्वर्ग र पृथ्वी सृजन हुने सृष्टिका मालिक परमेश्वर, तपाईँ महान हुनुहुन्छ। तपाईँको स्वर्ग सिंहासन, पृथ्वी पावदान। प्रभु, तपाईँको पावदानमा आफ्ना छोराछोरीहरूलाई तपाईँले सुरक्षा राख्नुभएको छ। तपाईँको अनुग्रहमा प्रभु तपाईँ परमेश्वरले आफ्नो इच्छामा राख्नुभएको छ। यसको लागि हामी धन्यवाद दिन्छौँ। जसरी आजको यो दिन प्रभु तपाईँ परमेश्वरले आफ्नो छोरीलाई उठाइ लैजानु भएको छ, तपाईँले जुन आत्मा तपाईँले दिनुभएको थियो, त्यो एउटा बैनाको रूपमा दिनुभएको थियो, त्यो फिर्ता लानुभएको छ। तपाईँको साथमा सुरक्षा रहेको हामी विश्वास गर्दछौँ। र शरीर माटो हो, माटैमा आज हामीले मिलाएका छौँ, माटैमा राखेका छौँ। प्रभु तपाईँ परमेश्वरले यी सबै शोकाकुल परिवार, आफ्ना छोराछोरीहरू, नाता नातिनाहरू, आफ्ना कुल कुटुम्बहरू, छर छिमेक जो आफन्तजनहरू छन् र जो शोकाकुल परिवारहरू छन्, उहाँहरूको लागि एउटा शान्तिको आत्मा दिनुहोस्, सान्त्वना दिनुहोस् प्रभु। हामी यही प्रार्थना अनि बिन्ती गर्दछौँ। अनि तपाईँ परमेश्वरले आफ्नो छोरीलाई सुरक्षा साथ कि उहाँको आत्मालाई राख्नुभएको छ प्रभु, यसको लागि पनि हामी धन्यवाद दिन्छौँ प्रभु। धन्यवाद छ। हामी जो जति मलामीजनहरू, आफन्तजनहरू, नातागोता, कुलकुटुम्ब सबैलाई तपाईँको हातमा हामी सुम्पन्छौँ। अब यहाँबाट हामी यहाँलाई दफन कार्य अन्तिम गरेर हामी फर्किनेछौँ। हाम्रो यात्राहरू सबै कुरामा तपाईँको सुरक्षा अनुग्रह रहेको होस्, हामी यही प्रार्थना गर्नेछौँ प्रभु। धन्यवाद छ, धन्यवाद छ प्रभु। यी सबै कुरा तपाईँको हातमा हामी सुम्पन्छौँ। आशिष र अनुग्रह चाहन्छौँ येशू प्रभुको पवित्र नाउँमा, आमेन।
Are you all my personal dream? Everything you know is in your mind. Are you all my personal